आजभन्दा 11 महिना अगाडि, झन्डै एक वर्ष अगाडिको कुरा फेरि रिपिट भयो।
ए, त्यो डट टेम्पलमा कुटाइ खानेवाला?
तपाईँको 29 गते चैत्रको दिन यो घटना घट्यो।
गाह्रो हो।
घटना कसरी घट्यो त? घटना भन्नाले कसरी घटना हजुरले थाहा नै पाइसक्नु होला। म कुरा गर्दैछु मेरो दाजु मिस्टर हिस्ट्री। मिस्टर हिस्ट्रीको भिडियोहरू तपाईँले सबैले हेर्नुभयो होला। डट टेम्पलकै लफडा हो त्यो, डट टेम्पलबाटै सुरु भएको हो।
अनि साउ भने होइन, साउ भने।
केही गल्ती भयो होला।
त्यो कुरा किन यस्तो आयो? मलाई यो भिडियो, मलाई भिडियो बनाउन मन लाग्न छोडिसक्यो क्या। अब साँच्चै भन्नुपर्दाखेरि मैले अस्ति भिडियो हालेँ, त्यो भिडियो पनि धेरै अगाडि, त्यो 29 गतेकै, मैले त्यो 29 गतेकै म केटाहरूसँग गएको थिएँ र रेकर्ड गरेको थिएँ। अनि त्यो भिडियो मसँग स्टकमा थियो र मैले एडिट गरेर हालेँ। त्यसपछि मैले त्यो घटना सुनेँ, मलाई भिडियो बनाउन मन लागेन क्या। तर जस्टिस त चाहियो, यत्तिकै बसेर त भएन। हो, त्यही कुरा गर्न म आज तपाईँहरूको अगाडि आएँ। हेलो एन्ड नमस्ते, welcome back to my channel Har Har Mahadev guys. तपाईँहरूलाई क्याप्टेन निरजको भिडियोमा स्वागत छ। आज कुरा म दाइकै मात्रै गर्ने हो, किन भयो के भयो, मलाई मनमा लागेको कुरा, मेरो रिस। म यति बेला जान सक्दिनँ दाइसँग, दाइलाई भेट्नलाई जान त मन छ। प्रशासन पुलिस यो सब कुरा के को लागि त, किन छ त प्रशासन पुलिस? जबकि तपाईँको भिडियोमा मान्छेले, एउटा व्यक्तिले खुलाइसक्यो मलाई यस्तो गरौँ, मलाई यस्तो गरौँ
अर्को तिन चारजना आएर ब्ल्याङ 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 म भुइँमा।
गर भनिसक्यो, यस्तो भयो यस्तो भयो, जबकि साला दुनियाँ संसारलाई थाहा भइसक्यो। 80,000, 91, 90,000 सब्सक्राइबर पुगिसक्यो दाइको, त्यत्रो मान्छेले हेर्छ, भ्युज त्यत्रो आउँछ, सबैलाई थाहा भइसक्यो। इभन पुलिसहरूले हेर्छ होला दाइको फ्यान कति छन्। कुरा किन पाएन त हामीले जस्टिस? दाइले जस्टिस किन पाउनु भएन त? हो, यही कुरा गर्दैछु म। तपाईँलाई स्टोरी थाहा नै भइसक्यो होला, स्टोरी हेर्दै जानु होला, सुन्दै जानु होला।
आजलाई चाहिँ हामी स्टप गरेको छौँ। यो रेनको कारणले गर्दाखेरि यो वेट रेस्ट चाहिँ गर्न सकिँदैन हामीले, होइन? र भोलि सी you tomorrow guys. ल, thank you so much.
ल बधाई हो, बधाई हो, ल बधाई हो।
हर हर महादेव गाइज। भगवान् भोलेनाथले, भगवान् महादेवले दाइलाई एकदम धेरै स्ट्रङ बनाउनुहोस्, दाइ छिट्टै रिकभरी हुनुहोस्, दाइ छिट्टै ब्याक इन फिल्ड हुनुहोस् है। आज म चाहिँ यो बाटो चाहिँ मेरो घर पछाडिको बाटो हो। आज कहाँ जाउँ के गरौँ, मलाई एकदम छटपट भइरहेको थियो बिहानदेखि नै। अनि म चाहिँ ऱ्यान्डमली घरबाट निस्केँ गाइज। अब खासमा कुरो आज मेरो कुरो भन्दा पनि खासमा कुरो चाहिँ कहाँबाट सुरु भयो त? 11 महिना अगाडि डट टेम्पल।
अनि साउ भने होइन, साउ भने।
केही गल्ती भयो होला।
श्री दाई भिडियो बनाउनलाई, डट टेम्पललाई सपोर्ट गर्नलाई, डट टेम्पललाई अगाडि बढाउँ, डट टेम्पल राम्रो हो भनेर हिँड्ने मान्छे दाई भिडियो बनाउन पुग्नुभयो डट टेम्पलमा।
सबैजनालाई यहाँ डट टेम्पलमा स्वागत छ। डट टेम्पलमा चाहिँ भयङ्कर भिडमभाड भइसकेको छ। आमामामामामामामा, त्यसका बाजेको दिदीको फुपाजुको भान्जा भान्जी, ओ God, oh my God, oh my God, oh set set set.
त्यहाँ पुगिसकेपछि दाइले भिडियो बनाउने क्रममा भिडियो बनाउँदाखेरि भिडियो बनाउन पाइँदैन, यहाँ भिडियो नगरिदिनुहोस् भन्दाखेरि जो कोही मान्छेले सुन्ने हो कुरा, तर त्यहाँ दाइलाई तानियो, ठेलियो, हात लगाइयो। त्यसपछि दाइको भेट अर्को एउटासँग भयो जो मान्छेले दाइलाई कुटेको थियो।
अनि यसरी तान्न मिल्छ त यार मान्छेलाई।
मान्छेलाई हात लाउनु यार यसरी,
हान्ने।
त्यही पनि झुन्डमा आएर धेरै मान्छे आएर कसरी कुटेको यार, हात लाउनु कसरी सकेको, मुखले भन्नु बाज्नु बरु मान्छे हो त, च्यानल रन गरिराखेको मान्छे, सबैलाई माया दिइरहेको मान्छेले भिडियो नबनाउनु है, भिडियो नगरिदिनु अथवा यहाँबाट क्यामेरा बन्द गरिदिनु भन्दा कसले बुझ्दैन जस्तो लाग्छ यो कुराहरू। हामी भिडियो बनाउने मान्छेलाई त कसैले भिडियो नबनाइदिनु नगरिदिनु भन्दाखेरि यो कुरा त सेन्सिटिभ कुरामा त हामीले नि ल ए हुन्छ भन्छु। हामी त अझै तपाईँको हामी त पर्मिसन मागेर गर्छौँ कति कुरामा।
तर डट टेम्पलमा आइसकेपछि त्यहाँ दुनियाँ मान्छेको मोबाइल छ, दुनियाँ मान्छेले भिडियो गरिरहेछ, भित्र छिर्दा बाहिर छिर्दा आखिरी त्यो भिडियो सार्वजनिकै हुन्छ, टिभीमा हुन्छ, सोसियल मिडियामा हुन्छ, डट बाइक डट टेम्पलमा रेसिङ, डट बाइकको रेसिङ भनेर आउँछ भने दाइले भिडियो बनाउनु त दाइको गल्ती होइन, तर त्यहाँ दादागिरी किन देखाइयो त? दादागिरी देखाइयो, दाइलाई कुटपिट गरियो।
होला।
पछि के भयो, दाइले फेरि जस्टिस माग्न पुग्नुभयो, दाइले जस्टिस माग्नु पनि भयो। हो, जस्टिस माग्दाखेरि के भयो त? त्यहाँ मोटो भ्लगरको फ्यामिली कति जानुभएको थियो दाइसँग, दाइको सपोर्टमा? दाइको भिडियो अनुसार दाइले त्यहाँ भनेअनुसार त दाइसँगको सपोर्ट गर्ने मान्छे पनि त्यहाँ मिलेको रहेछ त।
मेरो सपोर्टमा बोल्नेहरू पनि अब सबैजना हुनुहुन्थ्यो, अब त्यस्तै त्यस्तै भयो।
पुलिस प्रशासन, पुलिसले सपोर्ट गर्छ के गर्छ भनेर पुलिस स्टेसन किन जानु त्यति बेला? दाइसँग मेन पावर थिएन, दाइसँग केटाहरू थिएन त्यति बेला। आखिर हान्ने हान्ने भएदेखि त हामीले पनि त केटाहरू लगेर हान्न सकिन्थ्यो होला। तर दाइ यस्तो म्याच्योर्ड मान्छे, यस्तो लभिङ पर्सन, एउटा फ्यामिली रन गरेर बस्नुभएको छ यार, काठमाडौँमा दुःख गरेर स्ट्रगल गरेर आएर गर्नुभएको मान्छे। ल ठिक छ, 11 महिना अगाडि त्यस्तो भयो, त्यहाँ माग्यो, भिडियो डिलिट गर्न लाग्यो,
डिमान्ड राख्यो मैले भिडियो डिलिट गर्नुपर्ने, लास्टै पेलेर लास्टै पेलेर
पैसा दिन्छु भन्ने आश्वासन भयो, पैसा दिन्छु भनेर लालच देखाइयो, भिडियो डिलिट गर्न लाग्यो।
तिमीहरू सरी भनेको भिडियो बनाऊ नि त, अनि त्यहाँबाट अब पैसा पनि दिन्छु, 10,000 दिन्छु, भिडियो पनि प्राइभेटमा राख नि त, प्राइभेट राख भने पनि डिलिट गर भन्थ्यो।
कुरा दाइले सबै दाइले थाहा छ त्यो कुरामा दाइले किन बाहिर आएर चाहिँ मलाई यसरी के अरे हेपियो अथवा मेरो कुरा सुनिएन, पुलिसले केही भनेन भनेर दाइले किन त्यहाँ भन्नु भने थाहा छ? त्यहाँ फेरि झैझगडा हुन्थ्यो, फेरि त्यो कुरा निस्किन्थ्यो। दाइको एउटा भिडियो हटाइदिँदा राम्रो हुन्छ भनेर दाइले ल भन्नुभयो, आखिर कुरा सल्भ हुन्छ। यार फ्यामिली चलाएर बसेको मान्छेलाई त डर हुन्छ नि त, मेरो पछि यो कुरा रिक्स, यो कुरा अलिक ठुलो भएर पछि फ्यामिलीमा आइपुग्यो कि भन्ने कुरा त डर हुन्छ नि दाइलाई। हो त्यो भएर दाइले यो कुरा नि टपिक क्लोज गर्न खोज्नुभयो। दाइले मिलौँ, अब मिलौँ, अब यस्तो झगडा नगरौँ, ठिक छ। त्यहाँबाट टपिक क्लोज भएको थियो। हो चैत 29 गतेको कुरो हो यो।
यो रेन्टको कारणले गर्दाखेरि यो वेट्रेस चाहिँ गर्न सकिँदैन हामीले होइन। र भोलि सी you tomorrow guys. ल है, thank you so much.
ल बधाई हो, बधाई हो, ल बधाई हो। फेरि हानिदिएर त्यत्तिकै म नके नके यत्तिकै हिँडिरहेको थिएँ, आएर हानिदिएर के हो के हो यार, म झन् सबैजनासँग मिलेर हिँडौँ मिलेर गरौँ भनेर म झन्
म आज कहाँ जान्छु के जान्छु केही थाहा छैन, म यत्तिकै हिँडिरहेको छु। अगाडि बाटोहरू निकै बिग्रेको रहेछ। यहाँ नजिकै झोलुङ्गे पुल छ, शीतल छ, म त्यहाँ बस्छु एकछिन। अब
आफ्नो मान्छे आफ्नो मान्छे, युनिटी युनिटी भनेर हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यसरी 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 एक्लै परिन्छ क्या।
यहाँ भएको चाहिँ के थियो भने म सर र यहाँबाट हेलमेट लिनको लागि गइरहेको थिएँ, दिदीको गाडीमा चाहिँ हेलमेट थियो यता साइडमा, अनि म गइरहेको थिएँ। अनि उनीहरूको त्यो एउटा पिट हुन्छ क्या, बाइकहरू राख्ने, उसको केटाहरूको बाइकहरू राख्ने ठाउँ हुन्छ क्या, अनि उनीहरू चाहिँ त्यहाँ बसिरहेको रहेछ।
सपोर्ट कसरी गर्ने त यार? खासमा मैले भिडियो बनाउन थालेको, भिडियो बनाउन सिकेको दाइको भिडियोग्राफी, दाइको आइडियाबाटै हो क्या। दाइले जुन प्रकारले भिडियो बनाउनुहुन्छ यस्तो अल्छी लाग्दैन क्या मलाई, म दाइकै हेरेर सिकेको हो क्या खासमा भन्नुपर्दाखेरि होइन। अनि अब दाइलाई यस्तो भइरहेछ, यहाँबाट जान पनि सकेको छैन होइन, उहाँसम्म जान यति धेरै मन छ दाइलाई, वहीँ गएर सपोर्ट गर्न मन छ होइन। दाइसँग मैले धेरै त बोलेको छुइनँ, दाइसँग म्यासेज हुन्छ होइन, बेला बेला इन्स्टाग्राममा दाइसँग म कुरा हुन्छ, उता विश्वास मित्रसँग पनि कुरा हुन्छ, विश्वासले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ होइन। अब म सोध्छु हरेक कुरा अनि भन्नुहुन्छ कस्तो के भएको नि मान्छेलाई डर त उनीहरूलाई पनि लाग्छ होला नि त। खासमा झगडा किन गर्ने भन्ने कुरा हो, कुटाकुट किन गर्ने भन्ने कुरा हो, यो कुरा सम्झाउँदा पनि सकिने कुरा हो। दाइलाई चाहिँ एकदम गाह्रो भइरहेछ, दाइको फ्यामिलीलाई नि एकदम मुस्किल भइरहेछ होइन। अब यो कुराले लिएर दाइलाई कति कुरामा इफेक्ट भइरहेछ। अब हरेक मान्छेले डट टेम्पलमा कुटाइ खाएर हिरो भएको होइन, त चम्केको होइन भन्छन् होला दाइलाई होइन। दाइको भिडियोमा तपाईँको 420-30वटा भिडियो भइसक्यो क्या दाइको। त्यत्रोमा दाइको सबैमा झगडा छैन नि त, सबैमा झगडा छ त। कति कुरामा बाटोमा हिँड्दा हिँड्दै एक्सिडेन्ट हुन्छ, त्यो त यो प्यासनमा हिँडेपछि बाटोमा हिँड्दा हिँड्दै एक्सिडेन्ट हुने त्यो त हाम्रो क्यामेरामा क्याप्चर त अभियसली हुन्छ नि।
तर दाइको राम्रो भिडियो कसले हेरिदिएको छ? दाइले दिनुभएको इन्फर्मेसन कसले हेरिदिएको छ? दाइले कहिले झगडा गरौँ, हानौँ, काटौँ भन्नुहुन्छ?
हेलो हेलो 1 2 3। डट टेम्पलमा चाहिँ रेस हुँदैछ दामीवाला। म जस्तो एक्साइटेड अब अरू पनि हुन सक्छ, तर म एकदमै एक्साइटेड थिएँ।
दाइले त झगडा एभोइड गरौँ, मायाले बसौँ, सबैजना मिलेर बसौँ। दाइले इच एन्ड एभ्री सानो मान्छे ठुलो मान्छे नभनिकन माया गर्नुभएको छ क्या। तर अन्तिममा दाइलाई नि जो मान्छेले बेसी उयो गर्दैछ त्यही मान्छेलाई पऱ्यो होइन। ठिकै छ, अब दाइको लागि आवाज त अभियसली उठाउने हो। यो कुरा यत्तिकै त अब सकिँदैन, यो कुराले अलिक राम्रै रूप लिन्छ अब चाहिँ, किनभने दाइले त सधैँ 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 दाइलाई यस्तो भयो क्या है। दाइलाई चाहिँ म यो भिडियोबाट स्ट्रङ हुन भन्न चाहन्छु। अनि गाइज प्लिज सपोर्ट है, सपोर्ट गर्नु पऱ्यो है, जस्टिस फर हिम है, जस्टिस फर मेरो दाजु मिस्टर हिस्ट्री। दाइलाई एकदम बेसी सपोर्ट गर्नु पऱ्यो। दाइलाई यति बेला कस्तो के भएको छ भन्ने कुरा तपाईँले पनि फिल गर्नुभएको होला। त्यो फुटेज हेर्दा मलाई डर लाग्यो क्या, त्यो फुटेज हेर्दा डर लागेन तपाईँहरूलाई? मलाई त डर लाग्यो,
गाह्रो भयो। सेट आया, म बाइक चलाउन सक्दिनँ कि यार, आँखै देख्न छोड्यो। ओहो, भर्खरको भर्खर लास्ट दुख्न थाल्यो क्या।
सकिनँ क्या मैले एकचोटि हेर्न। आँखा कसरी कुटेको होला क्या, आँखा हेर्न सकेको छैन दाइले। त्यो बाइक कसरी कुदाउनु भन्ने लागिरहेको छ क्या मलाई मनमा।
ओहो, आँखा देखेन यार।
ठिकै छ, अब यदि डर लाग्दैन उनीहरूलाई पनि भने हामीलाई पनि डर लाग्दैन। जो मान्छेहरूले कुटो त्यो पनि त्यो त जो मान्छेहरूले कुटो उनीहरूको भिडियो थाहा छ, भिडियो आएको छ, उनीहरूको फोटो आएको छ, दाइले फ्ल्यास गरिदिनु भएको छ,
एकजनाले मात्र हानेको होइन क्या, चार पाँच सबैजनाले हान्यो यिनीहरू, सबैजनाले हान्यो। सुरुमा इजाबले चार्ज गर्यो, अनि त्यसो अनि मनिष गुरुङ आयो, अनि त्यहाँबाट अनि अर्को त्यो केटाहरू सबजना आयो।
उनीहरूलाई डर लाग्दैन, हामीलाई पनि लाग्दैन। जुध्ने भए जुधौँ जुधौँ, के के त। अनि कुरा राम्ररी हजुर नमस्ते गरेर सम्झाउँदा हुँदैन भने जब उनीहरूले फेरि एक्सन लिन्छ भने अब त एक्सन त हामीले पनि लिनुपर्छ होला सायद। अनि यस्तो कुराहरूले गाह्रो हुन्छ है, त्यही भएर सपोर्ट गरौँ, सपोर्ट गरौँ। एकदम म्याच्योर हुनुहुन्छ दाइ, दाइको म्याच्योर सायद त्यो कुरा हामीलाई परेको हामी सहन सक्दैनथ्यौँ क्या, हामी एक्सन लिन्थ्यौँ क्या, हामी ब्याक एक्सन लिइसक्थ्यौँ क्या त्यति बेलै। दाइले त त्यो कुरा त भुलेरै हिँड्नुभएको नि त, अब त सक्यो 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 भनेर हिँड्नुभएको, तर त्यो कुरा फेरि फ्ल्यास भयो है। अब के गर्ने त, जस्टिस कसरी गर्ने? भिडियो सेयर गरिदिनु हरेक ठुलो मोटो भ्लगर, हरेक ठुलो भ्लगर, हरेक ठुलो नेपालको मान्य गुन्ने मान्छेहरूलाई यो भिडियो पुगोस्, दाइको भिडियोहरू पुगोस् होइन, सबैले थाहा पाउन् कुरा यस्तो रहेछ भनेर। कति कुरा म हेर्छु, कति कुरा टिकटक पनि हेरिरहेको हुन्छु, दाइको केस, दाइ यो केसमा नफसौँ है, यो केसमा अर्कै केस, अर्को केस कसरी अर्को केस छ र यसमा? केस त एउटै केस छैन र, दाइले खुलेआम भनिदिइरहनु भएको छ, खुलेआम त्यो मान्छेहरू यसरी खुलेआम आएर कुरा गरोस्, खुलेआम कुट्छ नि, लापै खेल्ने खुलेआम खेलौँ न त, खुलेआम खेलोस् न त, लापै खेल्ने भए त खुलेआम खेलोस्, आओस् झगडा गरोस्, यो कुरा होइन तैँले भनेको कुरा गलत भनेर देखाओस् ल। आएर लुकी लुकी ग्याङ बनाएर आएर प्लान बनाएर कुट्नु त मिलेन नि त कसैलाई, यो त कहीँ राइटै छैन नि त अरूलाई कुट्ने त, हात लाउने कुनै राइट छ त? छैन नि त। अब छैन भने किन आएर झुन्ड बनाएर कुट्नु त, किन बिर्सिसकेको मान्छेलाई फेरि त्यो घाउ दिनु त? यो कुराले मान्छेलाई कति मेन्टल हुन्छ। अब फेरि यो फिल्डमा जाने कि नजानु, यो फिल्डमा जाँदा मान्छेले अझै के भन्छ दाइलाई? यो कुरा सबै कुरा सोच्नुपर्ने कुरा हो नि त। झगडा गर्ने भए गरौँ होइन, खुलेआम हो यो कुरा चाहिँ, झगडा गर्ने भए गरौँ। उनीहरू 20 जना हुन्छन् भने हामी साला 100 जना जाउँला नि त, हुँदैन र? 100 जना त आउन सकिन्छ नि त। यहाँबाट जस्टिस जस्टिस भन्नु हुँदैन त, अब त फिल्डमा निस्केर जस्टिस गर्नु पऱ्यो क्या हामीले दाइलाई फिल्डमा जस्टिस दिलाउन सक्नु पऱ्यो क्या। दाइले यत्रो राइट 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 भनेर यत्रो मान्छेसँग ग्यादरिङ गर्नु, यत्रो मान्छेलाई क्लोज बनाउनु भयो, परेको बेला कोही नआउनु त हामी, म चाहिँ आउँछु, म चाहिँ जान्छु होइन, अब अरूको कुरा थाहा भएन, म चाहिँ जाने भएँ। कसरी जस्टिस मागे त पुलिस केस गरौँ, फेरि त्यही लफडा हुन्छ, त्यो लफडा हेर्नु होला, फेरि हेर्नु नि त।
भित्र गइसके पछाडि कुरा भयो, धेरै लामो कुराहरू भयो। जे कुरा पनि उनीहरूले पेलिदिएछ, उनीहरूले पेलिदिएछ, जे कुरा पनि क्या। अनि म अर्को अप्सनै भएन क्या, म त्यहाँबाट निस्किनै पर्ने भयो, अर्को अप्सनै भएन। डिमान्ड राख्यो मैले भिडियो डिलिट गर्नुपर्ने, लास्टै पेलेर लास्टै पेलेर सम्झाएर होइन। पुलिस प्रशासन त उहाँहरूले के भन्नु, उहाँहरूले मजाले कहानी सुन्नुभयो, बस्नुभयो, हस् thank you, तपाईँहरू धेरै राम्रो काम गर्नुहुँदो रहेछ है, तपाईँहरूले धेरै राम्रो काम गर्नुभयो नि। गल्ती कसको हो के हो एउटा क्वेसन पनि सोध्नु भएन है।
हो यो कुराले गर्दाखेरि न्याय खोज्दाखेरि हेपियो क्या हामी न्याय खोज्न सोझो हिसाबले न्याय खोज्न गयौँ, तर हामी हेप्यौँ। पैसा, पावर, धम्की, 100 150 जति हामी सबै सपोर्टर मिलेर हिँडौँ न जाउँ, खोजौँ मान्छेलाई, खोजौँ निकालौँ, नकुटौँ हात नलाउँ, खोजौँ निकालौँ, अगाडि ल्याउँ अनि कुरा स्पष्ट गर्न लाउँ। हुँदैन त्यसो गर्दा जस्टिस कसरी दियो दाइले? अब जस्टिस कसरी माग्ने त? अब हरेक टिकटक सोसियल मिडियामा यो कुरा फैलिरहेको छ, गाह्रो हुन्छ यार अब त लास्टै। यो कस्तो मलाई कस्तो गाह्रो भइसक्यो है। सबैजना मिलेर जस्टिस गरिदिनु दाइलाई, जस्टिस दिलाउनु पर्छ हामीले। जस्टिस फर मिस्टर हिस्ट्री दाइ। दाइलाई धेरै धेरै माया छ। दाइ छिटो रिकभरी हुनु, कमब्याक हुनु, केही पऱ्यो भने हामी छौँ है दाइ, नडराउनु। अनि अरू कुरा भनेको अब गर्दै जानुपर्छ। यो कुरालाई बदलाको रूपमा लिने हो कि, तर यस्तो पनि हुन्छ, उनीहरू आएर माफी मागेको, उनीहरू बाहिर आएर माफी मागोस् न त एकचोटि, ल माफी मागोस् त एकचोटि उनीहरू बाहिर आएर, ल हामीबाट फेरि गल्ती भयो, अब चाहिँ हुँदैन, आम्ने सामने आएर माग्नु पऱ्यो नि त, परेन त। त्यो मुलाहरू मन्त्री होइन होला, त्यो मुलाहरू पुलिस होइन होला, हो त? उनीहरूको नि पुलिस मन्त्री त कोही पछाडि होला नि त। 100 जनामा हाम्रो पनि कोही न कोही त काहीँ न काहीँ त होला नि त यार। हर हर महादेव, हर हर महादेव। रूप लिन्छ यो कुराले, कस्तो रूप लिन्छ अलिक थाहा छैन, तर रूप त लिने हो यो कुराले। Let's build up guys, let's build up, let's gather है। दाइलाई चाहिँ एकदम धेरै माया, दाइलाई एकदम धेरै माया, I love you दाइ है। झैझगडा अन्त्य गरौँ, झैझगडामा नहिँडौँ, त्यतै बाटो मोडिन्छ क्या, अन्तिममा बाटो त्यतै मोडियो क्या दाइको पनि। झैझगडा गरेर फाइदा कसलाई भएको छ? हाम्रो बुढापाकाले पनि भन्नुहुन्थ्यो, हाम्रो बाबुबाजेले पनि भन्नुहुन्थ्यो, झगडा गरेर कसैलाई फाइदा हुँदैन है, झगडा गरेर जहिले नोक्सानै हुने हो भन्नुहुन्थ्यो। र यो अस्ति भर्खर दाइले हाल्नुभएको त्यो खुकुरी हानेर आफ्नै साथी मारामार हो केस पनि त झगडै केस त हो। त्यसबाट कसैलाई केही बुद्धि आएन नि, बुद्धि त हामीलाई आएको छ, त्यो कुराहरू नआएको हो क्या बुद्धि। छ्या, तर अब थाहा भयो होला, अब थाहा हुँदैछ होला। अझै पनि डराएको छैन भने चाहिँ डराएको डरायो है, अब चाहिँ डरा होला, अब चाहिँ डराउने बेला आयो तिमीहरूको। भन्नु त अब यहाँ बोलेर मात्रै तिमीहरूलाई डर लाग्दैन भनेपछि अब चाहिँ बोल्न बन्द गरेर अब चाहिँ सिधै एक्सन लिने कुरा हुँदैछ, कुरा हुन्छ नि, हुँदैछ होइन। दाइले जे भने पनि, दाइले जसो गरे पनि आउँछ भने अगाडि आएर माफी माग, अगाडि आएर केही भन, अगाडि आएर तिमीहरूलाई मन नपरेको कुरा भन, होइन भने लुकी लुकी हानेर लुकी लुकी गर्छौ भने हामी चाहिँ खुलियामा हान्ने हो ल। तिमीहरू लुकी लुकी हान्छौ नि भने चाहिँ त्यसरी चाहिँ तिमीहरू कसले सिकायो यार, कसले सिकायो त्यस्तो गर्नलाई? दाइ नडराउनु, हामी छौँ है, सबैजना मिलेर दाइलाई जस्टिस दिलाउनुपर्छ, सपोर्ट गर्नु पऱ्यो गाइज। मेरो साथीभाइ, मेरो बन्धु, इष्टमित्र, मेरो मित्रजनहरू, दिदीबहिनी, अङ्कल आन्टी, काका काकी सबैजना। यो कुरा युट्युब एउटा यस्तो प्यासन हो जो प्यासनमा म पनि फँसिसकेको छु। It is a good thing है, राम्ररी लाँदा गुड थिङ हो, तर मान्छेले यसलाई धेरै रूपले लिँदो रहेछ। दाइको भिडियोबाट पनि थाहा हो मलाई, किनभने दाइलाई यस्तो उस्तो गरेको, यस्तो उस्तो भनेको कति कुराहरू म देखिरहेको हुन्छु नि त, हामीलाई थाहा भइरहेको हुन्छ नि त, तर सबै कुरामा त्यो कुरा लागु हुँदैन नि त। हजुरहरू दाइसँग गएर दाइको अगाडि आएर दाइसँग भएर पनि सपोर्ट गर्न सक्नुहुँदैन भने प्लिज कसरी हुन्छ, मिडियाबाट हुन्छ, कसरी हुन्छ, के गरेर हुन्छ, सपोर्ट गरिदिनु होला। हजुरलाई मेरो एकदम बेसी रिक्वेस्ट छ, मनबाट रिक्वेस्ट हो, हामीले गर्नुपर्छ, किनभने हाम्रो फ्यामिली हो, एउटा हाम्रो फ्यामिली हो क्या यो। अब पनि यसरी फ्यामिलीलाई नै सपोर्ट गरेन। खासमा फ्यामिलीलाई सपोर्ट भन्दा नि यो कुरा त आरिस पनि हो क्या। दाइको स्ट्रगल, दाइको सक्सेस देखेर दाइलाई आरिस गरेको होइन, दाइको अगाडि रिस उठेको। किनभने कति मान्छेलाई त स्ट्रगल उयो गर्दाखेरि त रिस उठ्छ नि त, अरूको सक्सेस देख्दाखेरि रिस उठ्छ नि त। हो दाइलाई पनि त्यही, दाइको किस्सा पनि त्यही भएको होइन त। नत्र भए त के थियो र त्यसमा? 11 महिना सकिसकेको कुरो किन फेरि उठ्यो त? Because दाइले आफ्नो ड्रिम फुलफिल गर्दै हुन्थ्यो, because दाइले यति मेहनत गर्दै हुन्थ्यो, यति मेहनतले यति धेरै कुरा बनाइसक्नु भएको थियो होइन। दाइले यति धेरै सक्सेस पाइसक्नु भयो, सक्सेस पाउन पनि आँट्नुभयो, अब त सक्सेस पाउनुहुन्छ। सपोर्ट गरौँ, अझै पनि म सपोर्टै गरौँ भनिरहेको छु, सपोर्ट गरौँ, जस्टिस गरौँ। अब यो भिडियो कतिले, यो भिडियो तिनीहरूसँग पनि पुग्यो भने चाहिँ गाइज प्लिज है। अब छाड्न त मुखै छाड्न मन लागेको थियो, तर अब डाइरेक्ट भिडियो मुख छाड्न मिलेन मैले चाहिँ होइन। रिस त छ मनमा कति कुरा, तर अझै पनि हामी पनि मान्छे नै हो, माफी माग्दा माफी दिने खालको मान्छे हामी पनि। ल यो कुरा चाहिँ बुझ्नु होला। जस्टिस फर हिम गाइज होइन। I love you दाइ, दाइ don't lose hope है, don't lose hope. झापाबाट धेरै धेरै माया तपाईँलाई। यति भन्दै मलाई पनि अब टेन्सन भइरहेछ त्यो कुरा पनि लिएर अरू कुरा पनि लिएर। अब चाहिँ म भिडियोबाट आज यहीँबाट बिदा माग्न चाहन्छु। म चाहिँ यहाँ कहाँ आइपुगेको छु होइन, अब यता झोलुङ्गे पुल देख्नुहुन्छ, कहाँ आएर खेतमा बाइक राखेर उहाँ गएछु। Bye bye guys, bye bye beautiful peoples, I love you दाइ,